को अप्रिल महिनाको 17 गते सिडनी आइपुगेको रहेछु पहिला। यसपल्ट ठ्याक्कै त्यहाँ पुगेको थिएँ। एक्ज्याक्टली 5 वर्ष त्यस्तो अवस्थामा सिडनी पुगेको थिएँ र त्यही सिलसिलामा आज यहाँ हाम्रो भेटघाट भएको छ 5 वर्ष, ठिक 5 वर्षपछि। र फेरि मलाई लाग्छ अबको 5 वर्षमा, अझको 5 वर्षभित्र हामी 5 पल्ट भेट्नुपर्छ। यो सिलसिला अब अति फ्रिक्वेन्टली तीव्र हुँदै जाओस्, मेरो इच्छा त्यही छ। र गीत गाउँदै हिँड्दा जिन्दगीका 60 वसन्त पार भइसकेका छन्, अझ 40 वसन्त पार हुनेछन् यसरी भन्ने मलाई विश्वास छ। तपाईँहरूको यो तालीले झन् त्यसमाथि थप दृढता थपिएको छ। हामी दुनियाँ संसारभरि काम गर्ने, मेहनत गरेर खाने मानिसका गीतहरू रचना गर्दै, सङ्गीत भर्दै र गाउँदै हिँडिरहेकै छौँ। मलाई यो ठाउँसम्म ल्याउने यसपल्ट ठुलो मेहनत गरेर यहाँसम्म ल्याइ पुर्याउनुको लागि मेहनत गर्ने संस्था मेलबर्नको लागि ONUF नै हो। यसका साथीहरू सबै सबै मेरो लागि धन्यवादका पात्र हुनुहुन्छ। यहाँ मैले देखिरहेको छु नाम चिने नचिनेका धेरै भव्य व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ मेरो हातमा अलिकति को को हुनुहुन्छ त यहाँ भनेर सोधेको, बम योन्जन हुनुहुन्छ, यहाँ कतै हुनुहुन्छ? गुड। यहाँको अभियन्ता हुनुहुन्छ, नेपाली सोसाइटीको एउटा संरक्षक जस्तो, अभिभावक जस्तो भएर बस्नुभएको छ। उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। त्यस्तै गणेश श्रेष्ठ हुनुहुन्छ, मेरो साथी कता हुनुहुन्छ कतै, उहाँ र म घटेकुलोमा हुँदाखेरि 35-36 सालतिर सँगै सँगै गीत गाउने गर्थ्यौँ, रमाइलो गर्थ्यौँ। अहिले भेट हुँदाखेरि त कस्तो कस्तो भयो, रुन मन त लागेन, मनभित्र कस्तो कस्तो भयो कि। अनि लगभग 30-40 वर्षको अन्तरालमा हाम्रो भेट भयो। त्यति पुरानो मित्रता, हार्दिकता, हाम्रा अनुहारमै धेरै ठुलो परिवर्तन भइसकेछ, एउटाले अर्कोलाई नचिन्ने भइसकेछौँ। त्यस्तै हाम्रो यस ONUFका सक्रिय कार्यकर्ता हुनुहुन्छ, साथी हुनुहुन्छ निराजन गौली, उहाँसँग हाम्रो भेट भएको थियो एडलेटमा। एडलेटमा हामीलाई कार्यक्रम आयोजना गर्ने संस्था हाम्रो नेपालीहरूको सबैको साझा संस्था NRN Australia, यसले आयोजना गरेको थियो Nepali food festival, Nepal food festival. त्यसमा मलाई निम्तो आएको थियो र त्यो संस्थालाई पनि म यो बेलामा सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै तारा गैरेजी हुनुहुन्छ, यहाँ कता हुनुहुन्छ खै, धन्यवाद छ। उहाँ अघि नै भित्र अँगालो मार्न आइपुग्नु भएको थियो। उहाँको बुवा लक्ष्मी अधिकारी हुनुहुन्छ यहाँको अभिभावक, त्यस्तै धन्यवाद छ उहाँलाई पनि धेरै धेरै। सबै सबै एउटा व्यक्तित्वहरू आउनुभएको छ, भव्य भव्य, मलाई सधैँ सधैँ साथ दिने धेरै साथीहरू यहाँ हुनुहुन्छ। कहिले मेलबर्न घुमाउने, माया व्यक्त गर्ने, नेपालमा आउँदा पनि उहीँ भेट्ने, यहाँ आउँदा यहीँ घुम्ने, यस्ता धेरै साथीहरूसँगको मेरो यहाँ सामिप्य भएको छ, भेटघाट भएको छ। ती सबै सबै साथीहरूलाई मैले मुष्ट सम्झना चाहन्छु, सम्झना व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। सबैको नाम लिउँ भने अब सबैको अब नाम लिँदै लिँदै रात जाला।
अब हजुर, ओ फुटबल क्याम्पसमा सँगसँगै पढेको हाम्रो साथी धेरै यस्तो हुनुहुन्छ हाम्रो। ओह, त्यहाँ त भाइ तल बस्नुभएको छ एकजना छोरी लिएर। बिन्जेलमा हामी सँगै बस्थ्यौँ, ताराजीको घरमा, केशवजीको घरमा। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यहाँ कहाँ कहाँ हुनुहुन्छ, को को हुनुहुन्छ, सबै हुनुहुन्छ। सबैलाई अब सम्झिरहेको छु, देखिरहेको छु अनुहार, नाम लिए पनि नलिए पनि। अब गीतबाट हामी अगाडि बढौँ। सबभन्दा पहिले म देश विदेशमा जहाँ जहाँ गए पनि, जता जता गए पनि एउटा गीत गाउने गरेको छु धेरै वर्ष अगाडिदेखि। जुन देशमा हामी जन्म्यौँ, जुन देशमा हामी हुर्क्यौँ, जुन देशले हामीलाई अलिअलि ताते ताते हिँड्न सिकायो, खुट्टा दरा बनाइदियो अलि ठुलो भएपछि, र यहाँ अस्ट्रेलियासम्म आउनको लागि एउटा हिम्मत प्रदान गर्यो, त्यो माटो, त्यो मातृभूमि, त्यो प्यारो देश, त्यो राष्ट्र नेपाल, त्यो खण्डित नहोस्, कतै टुक्रिन नजाओस्, हाम्रो देश यथावत रूपमा नेपाल अहिले जे जति छ त्यो त्यही रूपमा त्यो भूखण्ड रहोस्, त्यहाँको नेपालीहरूको एकता पनि अखण्ड रहोस् भन्ने भावनाले यो गीत रचना गरिएको हो। केही समय अगाडि सरकार र यो देश नेपाल, यो हाम्रो भूखण्ड नेपाल होइन, यो मधेस छुट्टै देश हो, मधेसको झन्डा छुट्टै हो, मधेसको राष्ट्रिय गान छुट्टै हो, मधेस is not Nepal भनेर ब्यानर बोकेर हिँड्ने केही समूहहरूको र सरकारको बिचमा सम्झौता भयो। त्यो सम्झौता अघिको समूह र पछिको समूहमा केही अन्तर देखा परेको छ, त्यसलाई पनि हामीले सकारात्मक रूपमै लियौँ जस्तो लाग्छ। र अब हामी धेरै वर्ष झगडा गरेर कति साध्य होला र हामी अब एकताको प्रक्रियामा जाउँ भन्ने भावनाले यो गीत रचना गरिएको। मधेसी पहाडी हिमालका हिमाली, सयौँ जाति जनजाति, हामी सबै नेपाली, हामी सबै नेपाली। सबै नेपाली मनले एकपल्ट हात ठाडो गराइदिनुहोस् त, दुवै हात सबैले, सबैले, सबै हो पछिसम्मको सबले, एक मिनट एक मिनट सबले लह लह धान जस्तो हात हलाइदिनुहोस्। आहा, कति सुन्दर हातहरू छन्। मैले दुई किसिमका हात देख्ने गरेको छु नेपालमा र विदेशमा एकै किसिमका हुन्छन्, यस्तै हुन्छन् प्रायः। नेपालभित्र दुई किसिमका हात देख्ने गरेको छु। एक थरी हात देख्ने गरेको छु, हेर्दा हात धेरै राम्रा देखिन्छन्, चिल्ला छन्, हस्तरेखाहरू पनि राम्रै छन्, तर त्यहाँभित्र कता कता कालो धब्बा देखिन्छ, कहीँ कालो धन अलिकति गम्म पारेको धक्का, कुनै हातले भ्रष्टाचार गरेको कालो दाग देख्ने गर्छ। खास गरेर ठुला ठुला नेताहरूको हात हेर्दाखेरि त्यस्तो देखिन्छ। यस्तै हात हेर्ने क्रममा मैले एक दिन धेरै नेताहरू मन्त्रीहरूलाई पनि अगाडि राखेर हेरेँ, त्यस्तै त्यस्तै हात, तर अर्का थरी हात छन्, यस्तै सुन्दर हात जहाँ कुनै दोष छैन, कुनै खोट छैन, कुनै दाग छैन, कुनै धब्बा छैन र काम गरेर खाने मानिसका हात संसारमा सबभन्दा सुन्दर हुन्छन्। त्यस्तै सुन्दर हात तपाईँहरूको हात हो। यी सुन्दर हातलाई सलाम छ। यिनै सुन्दर हात र सुन्दर देश नेपालको गीत, मधेसी पहाडी हिमालका हिमाली, सयौं जाति जनजाति, हामी सबै नेपाली, हामी सबै नेपाली। 8 नम्बर ट्र्याकमा छ होला मधेसी पहाडी हिमालका हिमाली। लस्सो। मधेसी पहाडी हिमालका सबै नेपाली, हामी सबै नेपाली, मधेसी पहाडी, हिमालका हिमाली। तराई हो मुटु हाम्रो, पहाड हो छाती। तराई हो मुटु हाम्रो, पहाड हो छाती। हिमाल हाम्रो उच्च शिर, संसारकै माथि। थरी थरी वेशभूषा, भाषा थरी थरी। थरी थरी वेशभूषा, भाषा थरी थरी। हामी सबै समान हौँ, हक बराबरी हो। हामी सबै समान हौँ, हक बराबरी। पहाडी, हिमालका हिमाली।
यो देश नेपाललाई सम्झेर फेरि एकपल्ट हात माथि उठाइदिनु। दुईटै हात आफ्नो देश नेपाललाई सम्झेर सबले, सबले।
नहोस् कोही उँचो निचो, नहोस् काखा पाखा। नहोस् कोही उँचो निचो, नहोस् काखा पाखा। नयाँ युगले गाओस् सधैँ समानताको भाका। आपसमा खिच्चातानी लडाइँ खेल्नुभन्दा, आपसमा खिच्चातानी लडाइँ खेल्नुभन्दा, अखण्ड त्यो नेपालको समाऔँ एउटै झन्डा हो। अखण्ड यो नेपालको समाऔँ एउटै झन्डा। मधेसी पहाडी, हिमालका हिमाली, मधेसी पहाडी, हिमालका हिमाली। सयौँ जाति जनजाति, हामी सबै नेपाली, हामी सबै नेपाली।